हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो गाउँको लागि बेस्ट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो घर हाम्रो एकदमै कम खर्च बन्ने खालको घरको डिजाइन रहेको छ। यसमा दुईवटा बेडरुम, किचन र एउटा सानो हल पनि रहेको छ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन है त। यदि तपाईहरुको जग्गा पछाडिपट्टि पनि छ भने यसरी तपाईहरुले ढोका राख्ने गरी मैले घरको डिजाइन गरेको छु। र चारतिरको मोहडा मैले तपाईहरुलाई किन देखाएँ भन्दाखेरि अब हामीले ओपनिङ प्रोभाइड गरिसकेपछि सेटब्याक पनि छोड्नुपर्ने हुन्छ, ती कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सो that मैले तपाईहरुलाई सुरुमै घरको चारतिरको मोहडा देखाएँ है त। र यो घर बनाउँदा हामीले के कस्ता मेटेरियल प्रयोग गर्ने, कति लम्बाइ चौडाइको घर रहेको छ, रुमको साइजहरू के कस्तो रहेको छ, कति जति खर्च लाग्छ, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्म म प्रोभाइड गर्नेछु। सो प्लिज तपाईहरु घर बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ, डिजाइन मन परेको छ भने भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनुहोस् है त। ल सुरु गरौँ त साथीहरू। सबभन्दा पहिले म तपाईहरुलाई घरको लेआउट देखाउन चाहन्छु, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स रहेको छ जहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ। यसलाई हल भन्नुहोस् अथवा बरान्डा भन्नुहोस्, मैले यसलाई हल सम्बोधन गरेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ होइन, लिभिङ स्पेस रहेको छ र यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ भने यो दोस्रो बेडरुम र यो चाहिँ किचन रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो साइड चाहिँ यो चाहिँ हाम्रो प्यासेज रहेको छ र प्यासेजबाट हामी आफ्नो पछाडिको भागमा पनि जान सक्छौँ। पछाडिपट्टि अर्को घर छ अथवा जग्गा छ भने उतातिर हामी जान सक्छौँ। त्यसरी चाहिँ यहाँ डिजाइन गरिएको छ र यसमा ओपनिङ हाम्रो प्रत्येक रूपमा प्रोभाइड गरिएकोले त्यसमा फ्रेस एयर साथै भेन्टिलेसनमा कुनै अभाव हुँदैन, कुनै समस्या हुँदैन र किचन चाहिँ हाम्रो बरन्डा पोर्सनमा डिजाइन गरिएको छ। ल यो चाहिँ हाम्रो घरको ओभरअल लेआउटको डिटेल थियो साथीहरू। अब वाल थिकनेसको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा मैले कस्ट घटाउनको लागि सबै वालको थिकनेस 5 इन्चीको मात्रै गरेको छु होइन। र यसमा गेबल वाल कति प्रोभाइड गर्ने, साथै हामीले यसलाई भूकम्प प्रतिरोधी बनाउनको लागि के गर्नुपर्छ, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई दिनेछु है त। ल सुरु गरौँ साथीहरू। यो चाहिँ हाम्रो घरको लेआउट डिटेल थियो। अब चाहिँ हामीले घरको डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडा जम्मा 30 फुट रहेको छ भने साथीहरू यसरी चाहिँ हाम्रो घरको चौडाइ 19 फुट रहेको छ, अर्थात् हाम्रो 570 स्क्वायर फुटमा यो घर बनेको छ है त। 570 स्क्वायर फुटमा हाम्रो यो घर बनेको छ र यसमा हामीले मेटेरियल के कस्ता प्रयोग गर्ने हो भने ल हेर्नुहोस् त, यो जति तपाईँहरूले वाल देखिराख्नु भएको छ ती सम्पूर्ण वाल हाम्रो इँटाको लगाइएको छ है त, ब्रिक वाल रहेको छ भने माथिबाट हामी यहाँ टाइल्स हाल्न सक्छौँ होइन, रुफिङ टाइल्स हुन्छ त्यो हाल्न सक्छौँ, अथवा तपाईँहरूलाई मन छ भने जस्ता बादा पनि हाल्न सक्नुहुन्छ, तपाईँको रिक्वायरमेन्ट हिसाबले गर्नु होला है त। अब चाहिँ कुरो आउँछ साथीहरू, हामीले ल बाहिरी 19 बाई 30 को त जानिसक्यौँ, तर भित्री रुमको साइजहरू के कति राख्ने भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने त्यो पनि हेरिहालौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ, यसलाई हामी हल पनि बनाऔँ र यसको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, यो चाहिँ यहाँ हेर्नुहोस् है त, 17 फुट 7 इन्ची यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ क्लियर स्पानमा जम्मा 6 फुट 7 इन्चीको प्रोभाइड गरिएको छ भने यहाँ हेर्नुहोस् त, हलको लागि यहाँ भेन्टिलेसन पर्याप्त मात्रामा प्रोभाइड गरिएको छ भने यो चाहिँ हाम्रो ढोका हुन्छ। तपाईँहरूले यहाँ फलामको गेट लगाउन सक्नुहुन्छ अथवा यसलाई अन्य तरिकाले पनि सुरक्षित गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुमको साइजको कुरा गर्दैछौँ हामी, यसको लम्बाइ 11 फुट 2 इन्च रहेको छ र यसको चौडाइ कति रहेको छ त, सेम हुन्छ हाम्रो यसमा 6 फुट 7 इन्च नै र यसमा ओपनिङ दुईवटा झ्याल हामी 3 फुट बाई 4 फुटको अथवा 4 फुट बाई 4 फुटको हाल्न सक्छौँ भने एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ है त। त्यसै गरी साथीहरू, यो चाहिँ हाम्रो प्रथम बेडरुम र यसको साइज हामी कति प्रोभाइड गर्छौँ भने 12 फुट लेन्थ रहेको छ र यसको चौडाइ क्लियर स्पानमा कति प्रोभाइड गर्छौँ भन्दा ल हेर्नुहोस् त, 11 फुट 2 इन्च है त। र यसमा पनि पर्याप्त भेन्टिलेसनको लागि झ्याल राखेको छ दुईटा, 4 फुट बाई 4 फुटको अथवा 5 फुट बाई 4 फुटको राख्नु होला भने एउटा ढोका राख्छौँ हामी, ढोका चाहिँ 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी साथीहरू, यो चाहिँ हाम्रो प्यासेज रहेको छ पछाडि जानको लागि अर्को अप्सनल गेटको र 4 फुट 4 इन्च यसको क्लियर स्पान राखेको छ भने ढोका चाहिँ हाम्रो यहाँ 3 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ भने अथवा तपाईहरुले 3.5 फुट पनि चौडाइ गर्न सक्नुहुन्छ, अन्य सामानहरू भित्र सार्नलाई सजिलो हुन्छ हैन। ल यो चाहिँ हाम्रो अप्सनल गेट हुने भएकोले तपाईहरुले 3 फुट मात्रै चौडाइ राख्दा पनि हुन्छ, 7 फुट चाहिँ हाइट राख्नु होला। यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ र यसको लम्बाइ चौडाइ हेर्नुहोस् त साथीहरू, 12 फुट यसको पनि लेन्थ राखिएको छ भने यसको चौडाइ पनि सेम रहेको छ, अर्थात् 11 फुट 2 इन्ची नै राखिएको छ। र यसमा एउटा झ्याल मात्रै राखिएको छ भने एउटा ढोका छ, झ्यालको साइज हामी 4 फुट बाई 4 फुटको राख्न सक्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो भने साथीहरू, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो गेबल वाल नै उठाइएको छ र गेबल वालको हाइट कति राख्ने भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् है त, गेबल वालको हाइट टेन्टेटिभ तपाईँहरूले कति राख्नुपर्ने हुन्छ त 3 फुट 6 इन्ची राख्नुपर्ने हुन्छ हाइट। र तपाईँहरूले वालको हाइट कति राख्ने सरदर यसरी यहाँसम्म भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूले आफूलाई घरको हाइट कतिमा सुइटेबल लाग्छ त्यो हिसाबले पनि राख्न सक्नुहुन्छ। अथवा मैले चाहिँ यहाँ कति राखेको छु भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, 9 फुट प्रोभाइड गरेको छु मैले यहाँ। र यताको भागलाई मैले चाहिँ यहाँ ल हेर्नुहोस् है त, सरी, ल हेर्नुहोस् 7 फुट चाहिँ मैले यहाँ बरन्डाको फ्रन्ट फेसको हाइट प्रोभाइड गरेको छु। र यहाँ चाहिँ मैले कति ग्याप गरेको छु भने ल हेर्नुहोस् है त, 1 फुट चाहिँ मैले यहाँ ग्याप गरेको छु र यसरी तपाईँहरूले वालको हाइट राखेर बनाउन सक्नुहुन्छ। साथै मैले एउटा कुरा अझै तपाईँहरूलाई थपेको थिएँ यसमा कि तपाईँहरूले यो घरलाई भूकम्प प्रतिरोधी बनाउनलाई के के गर्न सकिन्छ भन्दा ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई त्यो जानकारी दिन चाहेँ। जस्तै हाम्रो यो झ्यालको तलको लेभल माथिको लेभल सिल र लिन्टेल भन्छ, त्यो हो, त्यो सिल र लिन्टेल ब्यान्ड तपाईँहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ, जसमा तपाईँहरूले रड हाल्नुपर्ने हुन्छ होइन। साथै प्रत्येक जक्सनमा र कर्नर कर्नरमा यसरी जस्तै गेबल वालको बिचमा तपाईँहरूले यसरी सर्टेन हाइटबाट अथवा तपाईँहरूले फाउन्डेसनबाटै एल बनाएर फाउन्डेसनबाटै रड उठाएर माथि धुरीसँग एट्याच गर्नुपर्ने हुन्छ। त्यसरी के हुन्छ भने माथि धुरी हावाहुरी चल्दा उडाउने सम्भावना कम रहन्छ र माथि तपाईँहरूले यसरी पिसिसी मिनिमम 3 इन्च थिकनेसको गर्नुहोला, जस्तै कि अब भूकम्पले हलायो भने माथिको इँटाहरू झर्दैन र त्यसरी दुर्घटनाबाट हामी जोगिन सक्छौँ, त्यसरी पनि गर्न सक्छौँ भने। ल हेर्नुहोस्, एउटा कुरा अझै मैले चाहिँ यहाँ प्लिन्थ हाइट कति प्रोभाइड गरेको छु भने ल हेर्नुहोस् त, जम्मा 2 फुट रहेको छ। तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा रोड लेभल तपाईँहरूको त्यहाँको रोड लेभलभन्दा मिनिमम 1.5 देखि 2 फुट माथि उठाएर राख्नु होला। त्यसरी के हुन्छ भने फ्युचरमा घर डाउन देखिने अथवा पानी थन्किने समस्याहरू चाहिँ रहँदैन। र माथि हामीले जस्ता हाल्ने कि टाइल्स हाल्ने त्यो कुरो हामीले गरिसक्यो। फाइनल आउँछ कुरो हाम्रो बजेटको, तर त्योभन्दा पहिले हामी एकचोटि सेटब्याकको कुरा गरौँ त। ल हेर्नुहोस् त, यसमा हामीले ओपनिङ प्रोभाइड गरेकोले पछाडिपट्टि हामीले हाम्रो आफ्नो जग्गा छ, त्यही हिसाबले यहाँ ढोका राखिएको छ, त्यहाँ समस्या भएन। बाँकी कुरो आउँछ दायाँ र बायाँ, दायाँ बायाँमा हामीले ओपनिङ प्रोभाइड गरेकोले त्यहाँ चाहिँ हामीले मिनिमम 3 देखि 5 फुटसम्म जग्गा छोड्नुपर्ने हुन्छ सेटब्याक। र अगाडि हाम्रो आँगन चाहिने भएकोले तपाईँहरूले 15-20 फुट छोडेरै घर बनाउनु होला। गाउँघरमा हाम्रो यस्तो घर प्रायः जसो बनाइन्छ र गाउँघरमा आँगनको महत्त्व धेरै हुने भएकोले तपाईँहरूले आँगनको लागि 15 फुट 20 फुट चाहिँ जग्गा छोड्नु होला है त। बाँकी तपाईँहरूको कन्जेस्टेड जग्गा छ भने मजाले तपाईँहरूले बनाउन सक्नुहुन्छ। तपाईँहरूले लगभग भनौँ 30 फुट यति छ, 30 10 40 फुट चौडाइ होइन घरको मोहडा, जग्गाको मोहडा, र तपाईँहरूको लगभग 19 फुट हाम्रो घरको चौडाइ भयो र अगाडि तपाईँहरूले 10 फुट थप्नुहोस्, त्यति जग्गा छ भने तपाईँहरूले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। फाइनल कुरो गरौँ हामी बजेटको लागि। हेर्नुहोस्, तपाईँहरूसँग 11 देखि 12 लाख मात्रै छ भने पनि तपाईँहरूले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ क्वालिटी मेन्टेन गरेर है त। तपाईँहरूले इनकेस क्वालिटी मेन्टेन गर्दिनँ भएको दुई नम्बर इँटा लाउँछु होइन, मिडल भनौँ न एभरेज टाइपको जस्ता लाउँछु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूले यस्तो घर मजाले 10 लाखभित्रमा बनाउन सक्नुहुन्छ। त्यो पनि पुरै फिनिसिङ, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कुराहरू इन्क्लुड गरिएको छ, त्यति सबै कम्प्लिट गर्न सक्नुहुन्छ है त। हस् त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस् धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.